लेख्नु भएछ समस्यामा। एकछिनपछि दुईवटा भाँडो ल्याउनु भएछ र त्यो समस्याहरू जति सबै यो भाँडोमा राख भन्नुभएछ, राख्नु भएछ। अनि फेरि कापी कलममा अब जो जो समस्या अघि हजुरहरूले लेख्नु भएको थियो त्यसको समाधानको उपाय लेख भनेर भन्नुभएछ। सबले लेख्नु भएछ है, सबले लेख्नु भएछ। अनि यो टोकरीमा राख भन्नुभएछ। अनि एक एक आएर पढेर सुनाऊ आफ्नो आफ्नो भन्नुभएछ। सबले आएर पढेर सुनाउनु भएछ। अब हाकिम यस्तो अथवा म हाकिम भएर यहाँ आज आएको हो, मेरो ठाउँमा फेरि अर्को आउन सक्नुहुन्छ, हजुरको साथीहरू फेरि पनि जान सक्नुहुन्छ, आउन सक्नुहुन्छ, तर हजुर सदैव जहाँ गए पनि हजुर हजुरै हो। हजुरको दृष्टिकोण चेन्ज गर्नु भएन भने यो समस्या सदैव हुन्छ। त्यसकारण समस्या छ तर सबै मिलेर सुधार गर्न सकिन्छ। आज हाम्रो समस्या जे जे छन्, हामीलाई दुःख के केले दिएको छ, त्यो सबै आजबाट सुधार गरेर नयाँ बनाऊ भनेर सबैलाई अफिस आम आम हुने वातावरण बनेछ समस्या केलाएपछि। अब त्यो समस्या जुन थियो नि अघि लेख्नु भयो, त्यसको समाधान लेख्नुहोस् त। अब हजुरले समाधान लेख्नुहोस् त। अघि समस्या जो लेख्नु भएको थियो त्यो कसरी समाधान हुन्छ लेख्नुहोस् त। लेख्नुभयो? लेख्नुभयो? अब के गरौँ, ग्रुप ग्रुप सबैको यतिजनाको चार पाँचजना चार पाँचजना गरेर समस्या एउटा मात्रै निकालेर समाधान लेख्नु भनौँ कि यसलाई कट गरेर बुझ्नुभयो, यसलाई कट गरेर एकजना मात्रैले भनेर योबाट एकजनाले निचोड निकालेर हो दुई चारजनाले भनौँ।
स्याम्पलै गरे हुन्छ, दुई चारजनाले
त्यसो भए यो ग्रुपले अघिको सबै समस्यालाई क्याप्चर गरेर एउटा समस्या निकालेर समाधान पनि निकाल्नुहोस्। यतिमा सबैले अघि समस्या लेखेर कमन रूपमा के समस्या छ त्यो हेर्नुहोस्। यता हजुरहरूले चाहिँ एउटा समस्या लेख्नुहोस्, समाधान हजुरहरूले अनि हजुरहरूले, है त। 1 2 3 4, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। हजुर यता 1 2 3 4 5। ल हजुरले लेख्नु है त। होइन, सबैको समस्यालाई एउटा अंशमा हुने समस्या निकाल्नुहोस् र त्यसलाई समाधानको रूपमा लेख्नुहोस्। ल एक दुईजनाले ल है, समय चाहिँ अलिकति कमै छ किनभने कति बजेसम्म अरे सक्ने क्लास? 1:30 बजे। ल ल आनन्द टाइम यति। ल ठिक छ, भयो। एउटा लेख्नु अनि एउटा समस्याको समाधान निकाल्नु भयो। भयो, भइसक्यो भने सुनाउँदै गर्दा पनि हुन्छ। ल आउनुहोस्,
ल हामी यतैबाट सुनाऊँ है, अगाडि नै
अगाडि नै आएर सुनाउनु न, किन पछाडि बस्नु?
म यहाँ के भनौँ भन्ने सोचिरहेको छु।
अनि यहाँ स्पिकर छ, स्पिकर छैन? अस्ति नाच्नु भयो कि नाच्नु भएन अरे मेरो सेसनमा? आज नाच्नु।
साथीहरू सबैलाई मैले नमस्कार गरेँ।
काम गर्ने बेलामा खुसी नदेखिने त्यसमा चाहिँ हामी
तेस्रोबाट चाहिँ यो
हातमा लेखेका
काम गरौँ, खुसी बनाएर पठाउँ भन्ने चाहिँ
म्याडमले चाहिँ जस्तै अब के पनि अब के तपाईँहरूको काम गर्दाको पिरियडमा के अप्ठ्यारो आयो भन्ने कुरो छ। र म एउटा सहकारी रजिस्ट्रारको कार्यालयमा काम गर्ने मान्छे भएको हुनाले त्यहाँ तिनवटा चाहिँ प्राधिकरण छ, अनि केन्द्रीय सहकारी बोर्ड अन्तर्गतको एउटै नियम छ, अनि प्रदेशले आफ्नो यहाँ नियम राखेको छ। त्यसले गर्दा त्यो तिनवटाले आफ्नो चाहिँ त्यहाँ नियमहरू तिन तरिकाले बनाउँछन्। अनि हामीबाट चाहिँ इन्फर्मेसन चाहिँ सेवा कार्यालय दिँदाखेरि यो भन्दा यसमा त यो छ, यसमा त यो छ भनेर दुविधा निस्कियो। त्यो दुविधा निस्किँदा हामीले यो भन्दा तिनै कुरा ल्याएर एउटाले यो भनिदिएको हुन्छ, एउटाले यो ऐन पढेको हुन्छ, अर्काले अर्को ऐन पढेको हुन्छ, अर्काले अर्को ऐन पढ्दाखेरि सेवाग्राहीलाई दिँदाखेरि चाहिँ सेवाग्राहीलाई कुन चाहिँ वेले चाहिँ काम गर्ने हो कि दुविधा उत्पन्न हुन्छ। अब त्यसले अब स्वास्थ्यतर्फको हाम्रो स्वास्थ्यको साथीहरू फ्रन्ट लाइनमा बसेर काम गर्छौँ, ह्युमन रिसोर्स नभएर चाहिँ अब तत्काल सुई लगाउनुपर्छ, मान्छे छैन, ह्युमन रिसोर्सको कुरा पनि आयो।
अब यसको समाधान
अब यसको समाधानमा चाहिँ मैले के राखेँ भन्दाखेरि नीतिगत रूपमा कानुनी स्पष्टता बनाइदियो भने ती तिनैवटा चाहिँ संस्थाहरू बसेर अथवा ती तिनीहरूले आफ्ना आफ्ना नीतिहरू लगेर नीतिलाई लगेर चाहिँ जहाँ पास हुने हो त्यहाँबाट चाहिँ नीतिगत रूपमा एकरूपता ल्याइदियो भने यसको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
जोरदार ताली। जाउँ ताली ल जानुहोस्, जाँदा राम्रो, जान मन छैन भने यहीँबाट भनिदिनुहोस्। ल जाउँ जाउँ। अर्को हजुरहरूले आफ्नो जीवनमा सुन्नुहोस् है, आफ्नो व्यक्तिगत जीवनमा पनि कुनै समस्या हुन सक्छ, त्यो समस्यालाई पनि केलाउनु र त्यसको समाधान उपाय पनि खोज्नु।
यस्तो भनौँ, एउटा भनौँ न, यस्तो छ कि यो सकारात्मक सोच र तनाव व्यवस्थापन भन्ने छ।
घर गए
जस्तो तपाईँले यहाँ भन्दाखेरि अब हो म त अब यस्तो गर्छु, म परिवर्तन हुन्छु जस्तो हुन्छ होइन।
हो
अहिले त म अब तनाव व्यवस्थापन म लिन्न भन्ने पनि हुन्छ, म हरेक कुरामा सकारात्मक सोच चाहिँ लिन्छु भन्ने पनि हुन्छ। अब यहाँबाट जाँदाखेरि अब भोलि फेरि त्यही चाहिँ त्यो व्यवहारमा उतार्न सकिया छैन कि यस्तो विषयमा यसलाई कसरी गर्ने भन्ने सबभन्दा व्यवहारिक पाटो यो छ कि।
सक्ने। अब म हजुरले के गर्ने भन्ने मेरो सेसन छ सर, सुन्नु न, मेरो सेसनमा अब के गर्न सकिन्छ भन्ने छ, त्यसमा जाऊँ अनि त्यसपछि कुरा गरौँला।
हजुर हजुर हो।
जोरदार ताली, ठिक हो।
नमस्ते सबैलाई। मेरो चाहिँ एउटा एकदम रियल समस्या छ कि, लेखेर होइन कि त्यो रियल समस्या छ कि मलाई एलजी पासको फोकल पर्सन बनाउनु तोक्नु भएको छ अफिसबाट। एलजी भनेको local governance performance assessment system भन्छ कि अहिले। पहिला लिजा फा र त्यो प्राथमिक स्तर टाइपको छुट्टै छुट्टै हुन्थ्यो कि, अहिले सबैलाई इन्टिग्रेटेड बनाएर त्यसमा मार्फत नै त्यो कागजातहरू पेस गरेर मूल्याङ्कन हुन्छ अनि त्यसै अनुसारले अनुदानहरू हस्तान्तरण हुन्छ होइन। त्यसको फोकल पर्सन मलाई बनाउनु भएको छ। हाम्रो चाहिँ यो सायद पुसको अन्तिमसम्म हामीले त्यो पेस गरिसक्नुपर्छ र यसमा प्रत्येक सूचकहरू छन्, त्यसमा कार्यालयमा त्यो जुटाउन हाम्रो तिनवटा ठाउँमा कार्यालय छ। नार्पा भूमि गाउँपालिका मनाङ, कहिलेकाहीँ काठमाडौँबाट काम गर्नुपर्छ, कहिलेकाहीँ त्यहाँ मनाङबाट गर्नुपर्छ। हाम्रो उता सरलाई पनि थाहा छ होइन, राम सरलाई, र माथि पनि काम गर्नुपर्छ। र यो एकदम भन्या यो कागजातहरू खोज्न एकदम गाह्रो छ क्या हामीलाई। त्यो कागजातहरू जुटाउनु समस्या छ मलाई, त्यसको सूचकहरू, त्यसलाई पुष्टि गर्ने कागजातहरू। अब त्यसको लागि अब के गर्ने भनेपछि मैले अब एउटा ग्रुप वाट्सएप बनाएर यो कागजात हालिदिनु है भनेर भन्दा नि त्यहाँ फेरि अब हेर्दै कसरी त्यो पहुँचमै हुन्न। त्यही भएर त्यसको चाहिँ इन्टिग्रेट बनाएर जसलाई जे छ उसलाई अब कार्यविधि डाउनलोड गरेर फलाना फलाना भनेर ट्याग गरेर त्यसरी मैले विवरणहरू सङ्कलन गरिरहेको छु। अब हाम्रो अरू पनि रहेछ यहाँ भुक्तानीको, खाजाको भुक्तानी चाहिँ समन्वय गरिदिनु, केही कुरा रोकिया हुनसक्छ, आर्थिक वर्ष चेन्ज भएको हुनसक्छ होइन, पुरानोले पनि गाह्रो हुन्छ, अनि त्यसलाई चाहिँ समन्वय गरेर कसरी हुन्छ त्यो गरिदिने, अनि अरू खाजाहरू पनि व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा पनि रहेछ। यति नै हो।
पहिला समस्या केलाउने, अब त्यसको समाधानको उपाय खोज्ने होइन? राम्रै भयो होइन सर, खोज्न थाल्यो नि।
हो।
ल जोरदार ताली। ल अब अरू अरू हुन्छ हुन्छ
म यहीँबाट भन्नु आदरणीय सरहरूले पनि लेख्नुभयो।
हुन्छ, यो नि हजुर अगाडि हुनुहुन्छ झन् प्यानलको अगाडि, ठिक छ।
मलाई चाहिँ यो असार महिनै नआए हुन्थ्यो होइन। असार आयो भने त्यो अब हैरान परियो भने नत्र सधैँभरिको टेन्सन। त्यसको उपाय भनेको काम चाहिँ चैत वैशाखमै सकिदियो भने
अलि अगाडिबाटै म्यानेज गर्दै गर्दै जाने भन्ने समाधान निकाल्नु भयो। अब चाहिँ असर आए नि हुन्थ्यो जस्तो लाग्यो।
आफूले निकाल्ने कि आदमी गर्ने कि गर्ने
ल जोरदार ताली। अब चाहिँ त्यसरी काम सुरु हुन्छ, लिस्टमा राख्दै गर्नुहुन्छ होइन? यताबाट खै ल
मैले पनि यो भोगेकै एउटा मलाई फिल भएको कुरा नै गर्छु म, फेरि अर्को म दमौली डिभिजनमा आइराख्दाखेरि भर्खर एक वर्ष भयो, यो मङ्सिरमै आएको थिएँ म। आउँदाखेरि अब अरू कार्यालयबाट आएँ, एउटा नयाँ कार्यालयमा आउँदाखेरि चाहिँ इन्भाइरोमेन्ट एकदमै सबैलाई फरक नै पर्छ अभियसली होइन। म आउँदाखेरि त्यहाँ अब अलिकति कर्मचारी बिचमा आफ्नो आफ्नो एउटा किसिमको तनाव रहेछ। अब मैले जाँदाखेरि मलाई पनि त एउटा नेगेटिभ इन्भाइरोमेन्टमा म छिरेपछि मेरो पनि त्यस्तै सर्कलमा बस्दाखेरि मेरो दिमाग पनि त्यतैतिरै, मैले हेर्ने सोच अब कसैले उसको बारेमा केही नराम्रो त अब मैले उसलाई भेट्दाखेरि पनि यो यस्तै खाले मान्छे रहेछ क्या भन्ने सोच त्यतातिर जाँदो रहेछ कि डाइभर्ट हुन जाने होइन। अब त्यस्तो भयो। लगभग म त्यहाँ आएको लगभग बसेर काम गरेँ त्यही अफिसकै क्वार्टरमा बसेर। तर पछि मलाई आफैलाई फिल भयो म कति नेगेटिभ भइरहेको छु भन्ने मलाई आफैलाई फिल भयो। अनि त्यसपछि म त्यहाँ छोडेर म परिवार यहाँ यतै पोखरामा बस्नुहुन्छ, अनि म यहीँबाट अप एन्ड डाउन गर्छु भनेर यहाँ आएँ। त्यो गएपछि केही समय मलाई अलिक फ्री भयो जस्तो फिल भयो र अहिले चाहिँ बिस्तारै म त्योबाट अलिकति ओभरकम पनि भएँ। र पछि मैले त्यसमा यसो एनालाइसिस गर्दा आफैले बुझ्दाखेरि चाहिँ अफिसमा चाहिँ अब एउटा कार्यालय प्रमुखले चाहिँ खेल्न पर्ने भूमिका अलि हामीले किन भन्दा तल्लो तहको कर्मचारी भएको कारणले गर्दाखेरि चाहिँ माथिल्लो कर्मचारीले चाहिँ अलिकति त्यही किसिमको अरूलाई नगन्ने एक हिसाबले, अनि कामले दबाउन खोज्ने, अलिकति भाष्य एक किसिमको बोलीचालीमा पनि अलिकति हेपेर बोले जस्तो कुरा गर्ने, त्यो हिसाबले चाहिँ काम गर्ने इन्भाइरोमेन्ट कसैलाई पनि जाँगर नआउने, मोटिभेसनको कुरै त्यहाँ त छँदै छैन। कुनै कामप्रति दिने होइन, अब मिटिङ राख्यो भने आफूलाई मात्र कुरा सुनाउने, अरूको कुरा पनि नलिदिने, आफ्नो कुरा जे हो त्यही हो, अरूले केही भन्यो भने काटेर कुरै गर्ने, आफ्नै कुरा थोपर्ने, अब बोल्ने त्यो वातावरण नहुने, त्यस्तो अवस्था भएर चाहिँ मलाई चाहिँ यो कार्यालय व्यवस्थापनमा चाहिँ कार्यालय प्रमुखले चाहिँ अलिकति राम्रो भूमिका खेलिदिएर अनि सबैको समस्या मौखिक रूपमा नभए पनि लिखित रूपमा सुनिदिने एउटा कार्यालय प्रमुखले त्यति जिम्मेवारी गरिदियो भने चाहिँ अफिसकै इन्भाइरोमेन्ट अलिक राम्रो हुन्थ्यो, सबैले सोच्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा त्यो जस्तो लाग्छ।
अब गएर केही व्यवस्थापन गर्नुहुन्छ?
अब व्यवस्था मेरो तर्फबाट त अब त्यसरी सोच्नु नै हुँदैन, एउटा सोच्ने क्षमतालाई त हामीले पनि सेभ गर्नु पऱ्यो। अनि कसैले कुरा केही गर्दैमा पनि यही नै साँचो हो भनेर पनि हिँडिदिनु भएन, त्यसलाई दुई पक्षकै कुरा सुनेर जानु पऱ्यो।
धन्यवाद। अब सबैलाई जोरदार ताली बजाइदिनु। मैले खासमा चाहिँ यो सेसनै मेरो आधी घन्टाभन्दा बढीको सेसन हो, मैले अलिकति क्याप्चर गरेको। यसमा हामीले के गर्छौँ अरू सेसन लिँदाखेरि भने हजुरको नितान्त व्यक्तिगत समस्याहरू पनि लेख्न लगाउँछौँ, अफिसको समस्याहरू पनि लेख्न लगाउँछौँ र त्यसमा अफिसमा जाँदाखेरि पनि डिस्कस गरेर अब गएर म यो रूपान्तरण भएर जान्छु र जीवनमा पनि म यो रूपान्तरित भएर जान्छु भन्ने एउटा खाका लिएर मात्रै यहाँबाट पठाउँछौँ। तर मसँग अहिले समय त्यसको लागि 2-3 दिन टाइम हुँदाखेरि हामी धेरै टाइम दिन्छौँ। एउटा एकदम चर्चित कथा छ सकारात्मक सोचको, सुनौँ है त। यो विदेशी कथा हो, धेरै म जस्ता मोटिभेटरहरूले भन्ने कथा पनि हो, हजुरहरूले सुनेको पनि हुन सक्नुहुन्छ है यो कथा चाहिँ। एकजना एकदमै सफल व्यक्ति है, बिजनेसम्यान, उसको धेरै वटा कम्पनी पनि थियो, अनि छोराछोरी पनि हुनुहुन्थ्यो, श्रीमती पनि हुनुहुन्थ्यो, अनि अमेरिकामा ठाउँ ठाउँमा उसको घर थियो होइन, गाडी बङ्गला सब थियो, भने जस्तो जिन्दगी जिइरहनु भएको थियो। एक दिन यसो लागेछ उहाँलाई कि म खालि पैसा पैसा मात्रै भनिरहेको छु, काम काम मात्रै भनिरहेको छु, श्रीमतीले पनि अर्को अफिस धान्ने, उहाँले पनि अर्को अफिस धान्ने, बाबा आमाहरूको पनि छुट्टै अफिस, एकदम बाबा आमा आनन्दले बस्नुभयो। लागेछ आज म श्रीमतीलाई घुमाउन लिएर जानु पर्यो भन्ने सोच्नु भएछ। अनि भन्नुभएछ, ल अब तिमी ठिक्क पर, आज तिमी र म भएर घुम्न जाने भनेर भन्नुभएछ। हजुरहरूले पनि कहिले कहिले घरमा श्रीमतीलाई घुमाउन लानुहोला, श्रीमानसँग पनि घुम्न जानुहोला है, बिहा भएकाहरू नभएकाहरू बा आमालाई पनि घुमाउन लिएर जानुहोला होइन। अनि त्यसपछि चाहिँ भन्नुभएछ, अनि अब नेपालकालाई मात्रै होइन विदेशी महिलाहरूलाई पनि एकछिन चाहिँ ठिक्क पर्न अलिकति समय लाग्ने रहेछ है। अनि ठिक्क पर्न अलिकति टाइम लागेपछि ऊ चाहिँ आफ्नो कोठामा गएछन्। कोठामा गइसकेपछि कहिल्यै नदेखेको कुरा उसले देखेछन्। के देखेछन् भन्दा एल्बम देखेछन्। कहिल्यै नहेरेको, ध्यानै नदिएको, यसो किताब एउटा खोज्दै हुनुहुन्थ्यो कि सामान, एउटा पुरानो यो दराजभित्र पछाडि एउटा एल्बम देख्नुभएछ, धेरै पुरानो बाबा आमाको पालाको। अनि यसरी पल्टाएर हेर्नुभएछ। पल्टाउँदाखेरि एउटा पत्र अलि गरुङ्गो गरुङ्गो रहेछ। हेर्नुहोस् किन गरुङ्गो भयो, अब कहिल्यै फुर्सदै नहुने कि काम काम भनिएको छ, पैसा कमाउन लागेको छ, कहिल्यै फुर्सदै नहुने, आज त हेर्नु पर्यो भनेर यसरी हेरेको थियो। एउटा सानो बच्चा, जो मैलो मैलो टाइपको सानो बच्चा, कपडा पनि एकदम गरिब बच्चा जस्तो देखिएछ, सडकमा फ्याँकिएको बच्चा जस्तोको फोटो रहेछ। यो बच्चाको फोटो त मैले कहिल्यै देखाएको थिइनँ, फेरि मेरा बाबा आमा त अत्यन्तै धनाढ्य हुनुहुन्छ, यो गरिब बच्चाको फोटो किन ल्याएर राख्नुभयो भन्ने लागेछ उसलाई। अनि पछाडि हेरेछ। पछाडि यसरी हेर्दा अघिसम्म मुस्कुराएर हेरेका उसका आँखाबाट आँसु बर्सिन थालेछ। हेर्नुहोस्, बर्र आँसु आएछ, अनुहार मलिन भएछ, अनि आँसु झारेको छ, हेरेको छ, आँसु झारेको छ, हेरेको छ, साह्रै तनाव, छाताबाट खसे जस्तो भएछ। वास्तवमा त्यो पछाडि फोटोमा लेखिएको रहेछ, सडकमा अर्काले फ्याँकेको बच्चा मिति यतिदेखि यति गते यसरी धर्मपुत्र बनाएर राखिएको छ र नाम यो राखिएको छ भनेर उसको बाबा आमाले लेखिएको कुरा रहेछ। त्यो फोटो अरू कसैको रहेछ, आफ्नै फोटो रहेछ। ऊ अहिलेसम्म जे सोच्थ्यो त्यो उसको त सब भ्रम रहेछ। हेर्नुहोस्, बाबा आमा आफ्ना रहेनछन्, धनाढ्य पनि नरहेछ, सडकको एउटा कसको कसको बच्चा त्यो घरमा त्यसरी बसेरहेछ। ऊ धुरु धुरु रुन थाल्यो। अनि श्रीमतीले ढोका ढ्याक ढ्याक गर्नुभयो। अब नेपालको चलन जस्तो छैन, जसको कोठामा पनि जान पाउने, आफ्नै होइन कोठामा जाँदा पनि ट्याक ट्याक गर्नुपर्ने। अनि ट्याक ट्याक गर्नुभएछ। अनि भत्तर भत्तर आँसु पुछेर झुटो मुस्कान दिएर, म आज एकदम मेरो इम्पोर्टेन्ट मिटिङ भयो, सरी, म तिमीलाई पछि घुमाउन लैजान्छु भन्नुभएछ। अनि श्रीमती अलिअलि रिसाउन नि रिसाइछन्, ठिक छ भनेर गइछन् आफ्नो तरिकाले। अनि ऊ गाडी लिएर गएछ, कता जान्छु भन्ने पनि थाहा नभएर तनाव, रोएको छ, गाडी चलाएको छ, रोएको छ, गाडी चलाएको छ, दुनियाँ कुरा सोचेको छ, गाडी चलाउँदै गएछ। हेर्नुहोस्, अनि एउटा होटेलमा गएछ, अनि मोबाइल सोबाइल अफ गरेछ, खालि उसको दिमागमा त्यही नकारात्मक कुरा मात्रै आउन थालेछ। अनि एक महिनासम्म कन्ट्याक्ट विहीन भएर होटलमा खाने बस्ने होइन, रुने, दारी पालेर, दारी पालेको फेरि तनाव हुन्छ भन्ने हुन्न, उसले चाहिँ दारी फ्याँक्नु पनि जाने गएछ। खुसी पनि भइन्छ है, खुसी भएर वैराग्य भएर पनि दारी पालिन्छ। उसले दारी कपाल रुन पनि घुमाइरहेछ हेर्नुहोस्। अनि त्यसपछिबाट फेरि कपडा पनि फेरेनछ, ऊ एकदमै हुन्छ नि रोएको छ, तनाव डिप्रेसन जस्तोमा गएछ। अनि कताबाट कताबाट उसको साथी एकजना खोज्न आएछ, खोज्न आएर उसलाई भेटेछ। अनि साथीलाई भन्नुभयो त सब कुरा भन, के भयो भनेपछि यस्तो यस्तो भयो। अनि उसलाई यस्तै हामी जस्तो ट्रेनरलाई भेटाइएछ, एउटा क्लासमा राखिएछ। अनि सबैले आफ्नो आफ्नो समस्या भन, जे कुराले तिमीलाई जीवनमा रुवाउँछ, जे कुराले तिमी दुखेका छौ, सबले लेख भन्ने आएछ। लेखेर यसरी देखाउन लागिएछ। अनि कसैले भनेछन् मलाई यस्तो जिन्दगीमा तनाव छ किनभने म बच्चामा लडेँ अनि मेरो हात भाँचियो, त्यो हात भाँचिएको उपचार गर्न नसकेर मैले यो हातै काटेर फ्याँक्नु पर्यो। कसैको ठुलो त्यस्तो तनाव, कसैको के तनाव, कसैको के तनाव, साराले आफ्नो तनाव भनेछन्। अनि त्यही तनावमा पनि फेरि यो तनाव अब मैले भने यो तनावको समस्याको समाधान, त्योबाट सकारात्मकता खोज्न सबैलाई भनिँदो रहेछ। हात काटेर फ्याँकियो भनेर रोएर बसेको मान्छेले आफ्नो अनुभव सुनायो। अनि अरूले चाहिँ अब योबाट तिमीले नकारात्मक होइन सकारात्मक कुरा भन भनेपछि हात पो काटियो धन्न, यो ढाड भाँचिएको भए तिमी त सधैँ व्हिल चेयरमा हुन्थ्यौ, तिम्रो आँखा गुमेको भए तिमीले त कहिल्यै देख्न पाउनु, धन्न देब्रे हात चाहिँ काटिएछ, दाहिने हात भएको भए खाना खान पनि पाउनु। हरेकले एउटा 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 त्योबाट पोजिटिभ कुराहरू भन्न थालेछन्। त्यसको उहाँको पालो आएछ। अनि ऊ चाहिँ रुँदै रुँदै भनेछ, म यस्तो खुसी थिएँ, म आनन्दको लाइफ जिरहेको थिएँ, पैसा भन्ने पनि केही रहेन, मेरो वास्तवमा बाबाआमा चाहिँ हुन् को त्यो पनि थाहा छैन, म यति दुखी रहेछु, किन जन्मेछु, म मरेको भए पनि हुन्थ्यो, अब मलाई बाँच्ने पनि रहर छैन भनेर रुँदै रुँदै आफ्नो कुरा भन्न थालेछ। अनि त्यसपछि उसको कुरामा पनि हरेकले अब सकारात्मक कुराहरू, समाधानका उपायहरू भन्नेको पालो आएछ। कोहीले भनेछन्, आहा बाबाआमाले त्यसै त फाल्दैनन् नि, गरिब थियो होलान्, तिमीलाई पढाउन नसक्ने थियो होलान्, त्यसकारण सुटुक्क ल्याएर धनाढ्य घरको मान्छेको अगाडिपट्टि ल्याएर फ्याँकिदिए, आज तिमी वाउको जिन्दगी जिरहेका छौ। कोहीले भनेछन् के भनेछन्, कोहीले भनेछन् के भनेछन्, तिमी त साह्रै भाग्यमानी, तिमी जसको घरमा बसेका छौ ती बाबा आमालाई धन्यवाद भन्न छोडेर तिमी अहिले रुँदै बस्ने किन भनेर प्रश्न गरेछन्। कोहीले भनेछन् तिमी त झन् खुसी भएर आहा भनेर झन् घुम्न जानुपर्ने मान्छे किन यसरी आयौ, किन मर्ने, तिम्रो लाइफ त राम्रो छ, तिमीले कमाएको त्यत्रो पैसाको केही प्रतिशत अब सडक बालबालिकाहरूको लागि केहीको लागि उपकारमा खर्च गर। दुनियाँ राम्रा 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 कुरा सुन्दा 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 त उसको दिमागै परिवर्तन भएछ। वाह, म त कति भाग्यमानी रहेछु, आहा भनेर उसले महसुस गर्न थालेछ। अनि उति नै बेला अब चट्ट परेर फेरि घरमा गएछ। अनि घरमा गएर सबैलाई भनेछ, बाबा आमालाई माया गरेछ, धन्यवाद भनेछ, कृतज्ञता ज्ञापन गरेछ र मैले नभनिकन यसरी भागेँ त्यसको लागि सरी भनेछ, छोराछोरीलाई खुब माया गरेछ, श्रीमतीसँग पनि घुम्न गएछ र आफ्नो जति पनि पैसा थियो, जति पनि सम्पत्ति थियो त्यसको केही प्रतिशत अलिकति दुखी गरिबहरूको लागि परोपकारी कर्ममा खर्च गरेर खुसी आनन्दले जिन्दगी लाइफ बिताउला भएछ। कथा सकियो।
त्यसै गरी हाम्रो जीवनमा घटेका घटना जो छन्, हाम्रो दिमागमा खेलेका समस्या जो छन्, अब आज उपरान्त घरमा गएर मसँग समय छैन हजुरहरूलाई एक एक केलाएर हजुरलाई, हजुर फेरि सोच्न नसक्ने, हजुर झन् मभन्दा पनि विद्वान हुनुहुन्छ, त्यसकारण हजुर आफै स्वमूल्याङ्कन गर्नु, केही समस्या छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। र हजुरको जिन्दगीमा हजुरलाई रुवाउने, हजुरलाई तनाव दिने, हजुरलाई एकदमै डिमोटिभेट गर्ने कुनै समस्या छ भने त्यसलाई कापीमा टिप्नुहोस् र त्यसको पनि 10-15 वटा सकारात्मकता खोजी गर्नुहोस् र सकारात्मक ऊर्जा लिने काम गरौँ आजबाट। हुन्छ? ओके, यो नलिनु आजलाई यति होइन, टाइम छ। अहिले पर्खिनु, म हजुरहरूलाई सकारात्मक ऊर्जाले भरिपूर्ण गरेर मात्रै घर फर्किन्छु, प्र्याक्टिकल पनि गर्छु हामी एकछिनमा है। तनाव नलिने। हामी के सोच्नु पर्यो? यता हेर्नु, यता यता के सोच्नु पर्यो? म गर्न सक्छु भन्ने आफूमा आफूले लभ गर्नु पर्यो। आफूले आफूलाई संसारभरिकै प्रेम, सबभन्दा बढी प्रेम आफूले आफूलाई गर्ने, सङ्गत राम्रो गर्ने भनिन्छ नि हजुर। सङ्गत कोसँग गर्ने भन्दा सबभन्दा बढी सङ्गत, यता हेर्नु यता, सबभन्दा बढी सङ्गत त मसँग हुन्छ। एक दुई क्षण अरूसँग सङ्गत गरेर के हुन्छ र? 24 घन्टा साथ दिने मलाई म नै हो, मर्ने बेलासम्म, चितामा जल्ने बेलासम्म साथ दिने मेरो लागि कोही छैन, अरू सब भ्रम हो। अलिअलि साथ दिने छुट्टै छ, तर यो सुष्मा पौडेलले सुष्मा पौडेललाई नमर्ने बेलासम्म साथ दिन्छ, त्यसमा म ग्यारेन्टी दिन सक्छु 100%। र म मलाई खुब धेरै प्रेम पनि गर्छु भन्ने फिल गर्नु पर्यो हजुर, आफूले आफूलाई प्रेम गर्नु पर्यो। जो मान्छे तपाईँको जिन्दगीमा आयो र जो मान्छे तपाईँसँगै मर्छ उसलाई पनि तपाईँले टाइम दिनुपर्छ, त्यसलाई पनि सकारात्मक ऊर्जाले भरिपूर्ण गराउनुपर्छ। पर्छ कि पर्दैन? 1 घन्टा आफ्नो लागि दिनुपर्छ, ह्याप्पी है हजुर, दिनुहुन्छ? भन्नुहोस् त, म मलाई खुब धेरै माया गर्छु भन्नुहोस् त। I love me. अलि अर्को अरूलाई पनि माया गर्नुहोस् तर बढीमा आफूलाई गर्नुहोस्। I am happy भन्नुहोस्। एउटा निकको भिडियो हजुरले हेर्न सक्नुहुन्छ, मसँग थियो तर अहिले मैले देखाइनँ। निक भनेर हात खुट्टा नभएको एकजना मान्छे मोटिभेटर छ नि, उसले भन्छ म एकदम ह्याप्पी छु भन्छ, हामी पनि ह्याप्पी छु भन्नु है त। अब अर्को, म एकदमै भाग्यमानी छु भन्नुहोस् त। आहा मेरो जिन्दगी भन्नुहोस् त। अघि मैले फर्स्टमा गएर भनिसकेँ। धन्यवाद हजुरहरू सबैजनालाई धन्यवाद। तालिम सकिएर होइन, बेला बेलामा धन्यवाद दिइराख्नु। अब हजुर चाहिँ के गर्ने भन्दाखेरि हजुर आउँछन् सेवाग्राही, ऊ आएर त हजुरले जागिर पाउनु भएको छ, आएर उसको काम सकिएपछि उसले धन्यवाद दिएन भनेर चित्त दुखाउने होइन, धन्यवाद भनेर पठाइदिनु न। हजुरको टेबल खोज्दै खोज्दै आउँछ अनि आउँछन् अनि है हुन्छ। कमसेकम दिनमा 10-15 चोटि धन्यवाद भन्नेको बानीको विकास गर्नुहोस्। जापानको एउटा उदाहरण म पेश गर्न चाहन्छु। जापानिजहरू धेरै बाँच्छन्, थाहा छ नि हजुरहरूलाई, सबैभन्दा धेरै ज्येष्ठ भएर बाँच्ने जापानिजहरू हुन्। उनीहरूसँग सकारात्मकता हुन्छ, किनभने हजुर फेरि कसरी थाहा पाउनुभयो भन्नु होला।
अनि म्याम जापानिजहरू धेरै आत्महत्या पनि गर्छन् भन्छ।
गर्छन्। उनीहरूलाई कस्तो हुन्छ भने बुढेसकालमा कोही पनि हुन्न, साथीभाइ परिवारले पनि फोन हान्ने भनेको एक दुई पटक मात्रै है,
आमा त नाम रहेछ,
अहिले समस्या भएको नि अहिले।
समस्या छ, तर खुसी पनि छन्, धेरै लामो समय पनि बाँच्छन्। मेरो आफ्नै माइजू पनि जापानिज हुनुहुन्छ, त्यो भएर जापानको विषयमा अलिकति केही विज्ञ केही अलिअलि जानेको छु। त्यो उनीहरूले के गर्छन्, हरेक कुरामा
भाषा पनि जान्नुभयो होला नि, ल्याङ्ग्वेज पनि अलिअलि आउँछ होला नि।
आउँदैन,
गर्दा
उहाँलाई आउँछ, मेरो माइजूलाई नेपाली आउँछ। धन्यवाद भन्छन् हजुर, भन्नुहोस् त एकदम के यसरी धन्यवाद होइन, यसरी पुरा झुकेर। हामी त आउने सेवाग्राहीलाई के को धन्यवाद भन्नु नि? घरमा खाना खाँदाखेरि पनि नि, यता हेर्नुहोस् त, भोजन, भजन र भ्रमण पनि सकारात्मक ऊर्जा दिने कुरा हुन् है। भोजन, भ्रमण, भजन, भ्रमण र के भने मैले, भोजन, भ्रमण र भजन, तिनवटा भ।
भोजन भ्रमण भजन।
तर फेरि यसले तनाव पनि दिने कुरा हुन्, मन नलागी नलागी भयो भने भोजन पनि मन नलागी नलागी खानुहुन्न, भजन पनि मन नलागी नलागी गाउनुहुन्न र भ्रमण पनि मन नलागी नलागी हिँड्नुहुन्न। मैले अघि भने हर कुरालाई खुसीसँग जोड्ने मूल मन्त्र बनाउनु भयो भने जीवनमा दुःखै हुँदैन। भोलिको विषयमा नसोच्नु, हिजोको विषयमा नसोच्नु। जिन्दगी भनेको, लाइफ भनेको मात्र 24 घन्टा हो। आज 24 घन्टा भएपछि भोलि आफै राम्रो हुन्छ।
एउटा छ नि सुषमा ma'am, I was sad until I had no shoes on my feet, I met a man on the street who has no feet.
हजुर, हो,
त्यति कुरा मन्त्र जीवनमा सम्झ्यो भने जीवनबाट निराश हुनै पर्दैन।
वा, एकदम गुड
म आफै पहिला तपाईँहरू जस्तो सपाङ्ग थिएँ, एक्सिडेन्ट भएँ, मलाई दिमागमा नेगेटिभिटी भन्ने म लिँदै लिँदिनँ।
हो।
म मेरो साथीहरूलाई यस्तो व्यवहार गर्दिनँ कि जुन मलाई मन पर्दैन। जीवन जिउन सजिलो, त्यति सिम्पल फर्मुला एप्लाई गरेँ भने त्यही ठुलो कुरा हो।
एक्सिडेन्ट भएर पनि म बाँच्न सफल भएँ, त्यही ठुलो कुरा भयो होइन सर? वा, सरको लागि जोरदार ताली।
त्यसरी म पहिला तपाईँ जस्तो सपाङ्ग थिएँ।
हो, कसको जिन्दगीमा के हुन्छ के थाहा छ र?
नेपालमा डाक्टरहरूले खुट्टा काट्नै पर्छ भने हो।
हो।
म नेपालको डक्टरहरूलाई यो म आफूलाई घमण्ड गरेँ होइन, ट्रस्ट त 100मा 1% पनि गर्दिनँ कि, किनभने वीरमा पनि काट्नुपर्छ भन्यो, बिएनबी पनि काट्नुपर्छ भन्यो। आज मेरो यस्तो खुट्टा भएको चाहिँ कति भनेपछि 16 वर्ष भयो, स्टिल I'm surviving. काट्नु परेको तिनीहरूले बर्बाद बनाइदिन्थ्यो नि त, तर पनि त्यसलाई पोजिटिभिटी लिएर मैले काट्नु पऱ्यो, सम्बन्धित ठाउँमै गएर अझै काउन्सिलिङ गरेर गर्छु भने काट्नु परेन, यत्तिको रिकभर भएँ, आयोग लडेँ, पास भयो, पुगेपछि
वाह वाह वाह। अब त्यही खुट्टामा लागेको चोट हाम्रो टाउकोमा लागेको भए होइन, कति मान्छे त गइराखेका छन्।
लागेको भए।
त्यस्तै नै पोजिटिभ पावर भनेको यही हो, सकारात्मक सोच भनेको। धन्यवाद भन्न सक्नु पर्यो घरमा परिवारलाई पनि धन्यवाद, खाजा ल्याएर बनाउन दिदीलाई पनि धन्यवाद। आज हजुरहरू जो जो आउनु भएको छ सर म्यामहरूलाई मेरो धन्यवाद छ। हजुर, हाम्रो गण्डकी प्रदेशको प्रशिक्षण प्रतिष्ठान, त्यसको सदस्य पनि हो म। हाम्रो प्रतिष्ठानको प्रशान्त सर कहाँ जानुभयो? प्रशान्त सर अहोरात्र खटिरहनु भएको छ, उहाँ लगायत हाम्रा सारा टिमलाई धन्यवाद छ। अफिसमा यति धेरै हुनुहुन्थ्यो नि त, तर हजुर किन चयन हुनुभयो? किन भन्दा हजुरमा चाहिँ खुबी देखेर हो नि त, हजुर चेन्ज हुन सक्नुहुन्छ भनेर हो नि त, हजुरको लागि अवसर हो नि त। धन्यवाद भन्ने र म एकदम खुसी छु भन्ने है। के रोज्ने हजुरको हातमा छ आजको दिनलाई है। अब मलाई यो एकदम मन परेको भएर मैले यहाँ लिएको। हर समस्या के दो समाधान है, भाग्लो वा भाग्लो,
भाग लो अथवा भाग
भाग्लो वा भाग्लो,
भाग लो।
कि पार्टिसिपेट भयो कि रनवे हो,
भाग्लो वा भाग्लो।
कि रन अवे कि पार्टिसिपेट।
कि रनवे कि पार्टिसिपेट।
अब के गर्ने हाम्रो कुरा भयो, बुझ्नुभयो नि? समस्या है तो समाधान भी है, समस्या छ त समाधान भी छ है।
Do or die हो कि, कि मर कि मर्दैन मर छोड।
यता हेर्नुहोस् त, यो गिलासमा यहाँ पानी छ कि छैन भनेर हेर्दाखेरि कसले के भन्छ? अब जिन्दगीमा कतिपय हामीले के भन्छौँ, हजुर सन्चै हुनुहुन्छ, आ ठिकै छ, बाँचेकै छ, त्यो नकारात्मकता हो। के छ? केही छैन, दुःख छ, टाउको दुख्या छ, टाउको पो दुख्या हो त, मै दुख्या त होइन नि त, खुट्टा पो टाउको दुख्या हो, खुट्टा पो दुख्या हो त, होइन? त्यो तरिकाले नसोचे म त फलानुले यसो भनेर भइराखेको छ अथवा यस्तो समस्या छ भनेर थोरै देख्ने कि एउटा यहाँनिर सेतो कागजमा एउटा थोपो देखे जस्तो भयो कि, बुझ्नुभयो नि? के देख्नुहुन्छ भनेर विद्यार्थीसँग एउटा थोपो व्हाइट बोर्डमा चाहिँ कालो बनाएर ल तिमीहरूले के के देख्यौ लेखा भन्दाखेरि सबले कालो थोप्लो देख्यौँ भने जस्तो हाम्रो जिन्दगीको समस्या पनि कालो थोप्लो जस्तो हो, चन्द्रमामा दाग भए जस्तो हो है। बुझ्नुभयो? खुसी हुनुहोस्, आफ्नै लागि खुसी हुनुहोस्। ढुङ्गा किन बोक्नु? ढुङ्गालाई फ्याँकिदिनुहोस्। आनन्द चङ्गा जस्तो चरालाई हेर्नुहोस् त, चराबाट पनि मैले त धेरै पाठ सिक्छु। हेर्नुहोस्, त्यो चरा हरेक दिन खानको लागि चाहरा खोज्नै पर्छ, पानी आउँदाखेरि पनि हावामा पनि हिँड्नै पर्छ, उड्नै पर्छ, घर आफैले बनाउनु पर्छ। हेर्नुहोस् त, हाम्रो त घर बनाइदिने, अफिस बनाइदिने, कपडा छ हामीसँग, खानको लागि पकाएर खान पाउँछौँ। वाउ, हामी भाग्यमानी होइनौँ? आहा भन्नु न एकपटक, एकदम फिल गर्नु न, एकदमै वाउ मेरो जिन्दगी भन्नुहोस् न। झिसिल किरा हेर्नुहोस्, झिसिल किरा नै हो पुतली बन्ने। जब समस्या आउँछ त अवसर पनि पुतली जसरी उड्छ उड्छ, बुझ्नुभयो नि? झिसिल किरामै मर्ने कि पुतली बनेर उड्ने? तपाईँ पुतली बन्न चाहनुहुन्छ भने हजुर समस्यासँग जुझ्न सक्नुपर्छ, नत्र भए समस्याबाटै मरियो भने झिसिल किरामै मरियो, होइन त? अब एउटा कथा छ, बच्चाहरूले एउटा गुरुसँग सोध्नुभएछ, गुरु साह्रै तनाव कसरी समाधान गर्ने भनेर। म यो धेरै मान्छे मसँग लगभग एक दिनमा दुई चारजनाले फोन रोएरै हान्नुहुन्छ। हेर्नुहोस्, म अधिवक्ता पनि हो, धेरै केसहरू आउँछ, धेरै आत्महत्या गर्न खोजेका मान्छेहरूलाई पनि हामीले चाहिँ प्रोत्साहन गरेर ह्याप्पी बनाएका पनि छौँ धेरै केसहरू। र एक दिन एकजना आउनुभएको थियो, एकदमै तनाव भयो बहिनी, के गर्ने, यस्तो यस्तो भयो भन्ने।
अनि त्यतिखेर सोमबार थियो साउनको है। अब यसो गरौँ न त, तनावै छ, मर्नु नै छ भने दिदी पैसा छ नि हजुरसँग? छ। त्यसो भए 5-5 रुपियाँ नोट साट्नुहोस्, अलिकतिको साट्नुभयो, अलिक बढी दिन मन लाग्यो तपाईँको कुरा, साट्नु, अब जसै जानु त छ। एकपटक म यहीँ बस्छु, हजुर त्यो केदारेश्वर मन्दिरमा माग्नु बस्ने सबलाई 5-5 रुपियाँ दिएर आउनुहोस् भनेर पठाएको। 5 रुपियाँ दिँदाखेरि यति खुसी भए, कोहीको हात छैन, कोहीको के छैन, 5 रुपियाँका लागि तडपेका छन्, मसँग त सारा छ, किन मर्ने भनेर आउनुभयो। उतिखेरै उतिखेरै मोटिभेट हुनुभयो क्या उहाँ। अनि गुरुसँग बच्चाले भने, अनि गुरुले भन्नुभएछ दुईटा बिया दिनुभएछ, एउटा बिउ है फल, एउटा बिउ दिनुभएछ, एउटा ढुङ्गै ढुङ्गामा रोप, एउटा चाहिँ तिमीले मलिलो उर्वर भूमिमा लगेर रोप भन्नुभएछ। अनि त्यसपछिबाट उसले रोपेछन्, अनि त्यो पलाएपछि मात्रै आऊ मलाई भेट्न भन्नुभएछ। अनि ऊ पलाएछ, मलिलो ठाउँमा चाहिँ रोपेको बिउ चाहिँ पलाएछ, हरियो भएछ, ढुङ्गामा रोपेको त कहाँ गएछ गएछ। यस्तो भयो गुरु भन्नुभएछ। त्यस्तै हो, तनावमा हामी सफलता हासिल गर्न सक्दैनौँ। बुझ्नुभयो नि? तनावमा ढुङ्गामा हामी सफलता हासिल गर्न सक्दैनौँ। चाहे जतिसुकै पदमा पुग्नुहोस्, लेखेर राख्नुहोस्, जतिसुकै बढावा होस्, भने जस्तो घर बनाउनुहोस्, त्यसले केही अर्थ राख्दैन। तनावमा छौँ भने जिन्दगी व्यर्थै हुन्छ। महँगो महँगो खाटमा पनि रातमा निन्द्रा पर्दैन। तर मलिलो माटो बनायौँ, मस्तिष्कलाई आनन्द बनायौँ भने, त्यो ढुङ्गा फ्याँक्यौँ भने हाम्रो जिन्दगी ह्याप्पी जान्छ, सफलता हासिल गर्न सकिन्छ है त। फ्याँक्दिने, अस्ति नै पनि भनेको थिएँ, फेरि दोहोऱ्याएको यो कुरा। अब कसरी सोच्ने त भनेपछि म अलिकति प्र्याक्टिकल हजुरहरूलाई नचाहेर घरमा जान्छु है त। कसरी सोच्ने सुन्नुहोस् है, यो कुरा एकदमै महत्त्वपूर्ण छ। अनि म यी कुराहरू खासै भन्दिनँ। अनि म हजुरलाई अहिले भर्खर हामी ओम गर्ने भनेका थियौँ, अलिकति बेर ओम गर्छौँ अनि नाच्छौँ पनि, रमाउँछौँ पनि, एउटा कथा सुन्छौँ पनि, अनि जान्छौँ। सबैले सबैलाई धन्यवाद भनेर आज
होइन, भ्याइन्छ नि, टाइम भ्याइयो।
टाइम छ म्याम।
भ्याइ छैन, मेरो साढेसम्म हो।
होइन।
हो, मलाई साढेसम्म दिनुभएको छ सरहरूले दिनुभएको छ। किन जाऊँ त?
यहाँ व्यवस्थापन।
आत्तिनु भयो होला सर, मलाई साढेसम्म भन्नुभयो। ताली बजाउनुहोस् त। अब एकदमै ध्यान दिनुहोस् है यो कुरामा। यता हेर्नुहोस् त यता। अब हामीले कसरी सोच्ने, समस्यादेखि समाधानतर्फ ध्यान दिने, समस्या छ भने समाधान गर्ने, त्यो समाधान कसरी हुन्छ भनेर ध्यान दिने। आफैले आफैलाई सोध्नुहोस्, आफूलाई सकारात्मक शब्दले हरेक पटक सम्बोधन गर्नुहोस्। सकारात्मक शब्द भनेको के हो? म गर्न सक्छु, ठिक छ, मेरो जिन्दगीमा यति दुःख आयो, ठिक छ, केही छैन, आउँछ जान्छ, म सिक्दैछु है। नकारात्मक विचार आयो भने तुरुन्त रोक्ने र सकारात्मकतर्फ केन्द्रित हुने। कसरी रोक्ने? मैले अस्ति प्र्याक्टिकल गरेको थिएँ। यो मस्तिष्कले दुईटा काम एकैचोटि गर्न सक्दैन। सकारात्मक सोच्ने र नकारात्मक सोच्ने एकैचोटि सोच्न सक्दैन। नकारात्मक सोच्नुभयो भने नकारात्मकतामा डुब्छ र सकारात्मक सोच्नुभयो भने सकारात्मकतामा डुब्छ। बुझ्नुभयो? यो फाइदाले मलाई, यो नकारात्मक सोचेर मलाई के फाइदा गर्छ भन्ने रिस उठिहाल्यो भने 5 सेकेन्ड जति उत्तर नदिने, रिसमा उत्तर नदिने, रिसमा भोजन नगर्ने, बुझ्नुभयो नि? आनन्दमा कसैलाई पनि वचन नदिने, यो काम चाहिँ ख्याल, यो कुरा चाहिँ जिन्दगीमा ख्याल राख्यो भने काम लाग्छ। आफूलाई आफूले धन्यवाद दिने। यता हेर्नुहोस्, काम राम्रो गर्नुभयो, काम राम्रो गर्नुभयो, अरूले धन्यवाद दिउन् कि नदिउन्, वाह यसो गर्नुहोस्, एकपटक स्याबास भन्नुहोस् न, स्याबास, राम्रो काम गरे भने। कमसेकम दिनमा सुत्नभन्दा अगाडि 3वटा कर्म जसले तपाईँले राम्रो कर्म के के गर्नुभयो लेखेर सोचेर सुत्ने काम गर्ने र आफूले आफूलाई धन्यवाद दिने। सङ्गत आफैसँग हो सबैभन्दा पहिला, आफै राम्रो बन्ने छैन, आफू सकारात्मक छु कि छैन सो मूल्याङ्कन गर्ने र अरू पनि राम्रो सङ्गत खोज्ने। जुन कुराले तपाईँलाई, सङ्गतले तपाईँलाई तनाव दिन्छ, जुन वातावरणले तपाईँलाई तनाव दिन्छ, जो मान्छेसँग नेगेटिभ भाइब्रेसन आउँछ भने ऊ मान्छेसँग सकभर कम सङ्गत गर्ने। असफलता नै सफलताको प्रतीक हो भन्ने ठान्ने, ससाना सफलतामा पनि रमाउने, ठुलो अपेक्षा एकैचोटि नगर्ने, नकारात्मक कुरामा ध्यान नदिने, बिहान उठ्ने बित्तिकै।
समाचार नहेर्ने, म पत्रकार हो तर पनि म हजुरलाई बिहान उठेर समाचार नसुन्नु भन्छु। हजुरको माइन्ड सेटअप गर्नु। अनि सुन्दाखेरि पनि म्युजिक गीत सुन्दाखेरि पनि नकारात्मक कुरा नसुन्ने, एकदम खुसी बैरागी लाग्दो गीत सुन्ने होइन। रमाउनुहुन्छ भने आजबाट छोडिदिनुहोस्, त्यो नेगेटिभ भाइब्स कता कता गएको हुन्छ। ऊर्जा दिने, खुसी दिने खाले गीत सुन्ने अपेक्षा अरूसँग नगर्ने। जिन्दगीमा जे खोज्यो त्यही भेटिन्छ। सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको हजुरै हो। हजुरले हजुरलाई ऊर्जाशील बनाउनु। 3 पटक ओम गर्नु फेरि धारसिधा धारसिधा जसो गरे नि ओम, आँखा चिम्म गरेर ओम भूर्भुवः स्वः आउँछ भने यसपछि यो गर्ने। आँखा चिम्म गर्ने, हात तल राख्नु गाह्रो हुन सक्छ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हात यसो गर्नुहोस्। बिहान बिहान उठेर कमसेकम ओम गर्नु, एक्सर्साइज गर्नु, शरीरलाई तन्काउनु, मनलाई शान्त बनाउनु है। हजुर जिम जानुहुन्छ भने जानु, मर्निङ वाक गरे जानु, ध्यान गरे पनि गर्नु, जे तपाईँलाई मन लाग्छ त्यो गर्नु। साह्रै तनाव भयो भने कसैलाई सेयरिङ गर्नु, आफूले चाहिँ ऊर्जा लिन सक्नु भएन भने आफूले आफूलाई चार्ज गर्नु। म सक्दिनँ, म दुखी छु, मबाट यो काम हुँदैन भनेको कुहिएको खानेकुरा दिएको हो मस्तिष्कलाई। नयाँ नयाँ कुरा सिक्नेको बानीको विकास गर्नुहोस्, नयाँ काम गर्नुहोस्, केही न केही नयाँ बुकहरू पनि पढ्न सकिन्छ है। तपाईँहरूलाई त अवसर छ, नयाँ नयाँ मान्छेहरू हरेक दिन भेट्नुहुन्छ, त्यो पनि दिमागको लागि एक्सर्साइज हो है। अब एउटा कागको कथा भन्छु अनि म हजुरहरूलाई नचाहेर सकाउँछु। ओके, केही उपयोगी भयो कि भएन? भयो। अनि हजुरहरूलाई लास्टमा चाहिँ एक दुईजनाको सकभर त म सबैलाई बोल्न दिने पक्षमा थिएँ, अब टाइम छैन होला होइन। नाचौँ कि बोलौँ?
नाचौँ।
पहिला कागको कथा भन्छु म है। काग मनपर्छ? मनपर्छ? घरमा पाल्नु भएको छ?
पाल्नै
तर कागले एकचोटि देखेको मान्छेलाई चिन्छ। हेर्नुहोस्, म छतमा बस्छु बिहान बिहान कहिले कहिले, त्यो एउटा काग सधैँ आउँछ अनि कहाँ कहाँ गर्छ, पानी माग्छ, अनि मैले पानी दिएपछि खान्छ है। अनि चिन्छ कागले एकपटक देखेको मान्छेलाई चाहिँ। कागले कता कता मनाङ मुस्ताङतिर घुमेर आएर रहेछ अनि हजुरको छतमाथि आयो, कहाँ कहाँ गरे, हजुरलाई मन परेन, हाँसु गोल गोल भन्नुभयो। हजुरको बाबा आमा लगायत परिवार सबले हाँसु गोल गोल भन्न थाल्नुभयो। कागलाई साह्रै रिस उठ्यो, अरू चरालाई त पाल्छ, अरू चराको त खान्छन् मासु पनि अन्डा पनि खान्छन्, मलाई देख्न नहुने, कहाँ कहाँ गर्यो कि भगाइहाल्ने भनेर रुन थालेछ। फेरि अर्को घरमा गयो, 10वटा घरसम्म गएको, कहाँ कहाँ मस्त कराउन पनि पाएनछ, सबले गाली गरेछन्। अनि धुरु धुरु रुन थालेछ, भगवान्लाई गुहार्न थालेछ, प्रभु परमात्मा ईश्वरलाई गुहार्न थालेछ, अल्लाहलाई गुहार्न थालेछ। अब कथा त हो, भगवान् आएछन् अनि भनेछन्, काग तिमी किन रोएको, कहिले रुने मान्छे त होइनौ। भगवान् मलाई आज एकदम वैराग्य लाग्यो, किन कसैले मन पराउन्नन् मलाई, म एक त कालो रूप बनाइदिनु भयो हजुरले, अर्को कसैले मलाई घरमा पाल्दा पनि पाल्दैनन्, अनि मूर्ति बनाएर राख्दैन, कसैले सेल्फी पनि खिच्दैनन्, फोटो पनि खिच्दैनन्, म जस्तो अभागी यो जीवनमा कोही छैन। अनि भनेछन्, के चाहियो तिमीलाई, के मलाई मारिदिनुहोस्, होइन भने अर्को रूप धारण गर्न पाउनु पर्यो, के रूप धारण गर्छु, यस्तो कालो छु सेतै बनाऊ भन्ने लागेछ, अनि मलाई चाहिँ हाँस बनाइदिनुहोस्, पानीमा पनि बस्न सक्ने बाहिर पनि। ठिक छ, म तिमीलाई हाँस बनाउँछु, पहिला हाँससँग गएर सोधिहेर हाँस आफ्नो जीवनमा खुसी छ कि छैन। अनि खुसी हुँदै खुसी हुँदै उडेछ, हाँसलाई भेटेछ अनि भनेछ, हाँस तिमी तिम्रो जीवनमा खुसी छौ, तिमी हेर राम्रो, आहा सेतो भनेर पहिला प्रशंसा गरेछ, अनि लास्टमा सोधेछ तिमी तिम्रो जीवनमा खुसी छौ? अनि हाँस पनि रुन थालेछ, के खुसी हुने, किन सोध्दैछौ? म हाँस बन्न खोज्दैछु, भरे आउँछु अनि तिमी हामी साथी बनेर सँगसँगै पानी खान जानुपर्छ। म नबनाएर म जस्तो अभागी कोही छैन, तिमी आइन्जेल म कसको पेटमा पुगिसक्छु, थाहै छैन। तिमी तिम्रो जीवनमा खुसी छैनौ? यस्तो सेतो नराम्रो, अब के गर्ने त? बरु भन्नु नै छ भने तिमी के भन भन्दा सुगा भन न, कति राम्रो छ सुगा, सुगा भन, यस्तो यस्तो मलाई नि लैजाऊ न बरु भगवान थिम भनेछ। पछि लाएर गएछन्। अनि दुवैजनाले भनेछन् हामी दुइटालाई सुगा बनाइदिनु पर्यो। भगवान्ले भन्नुहुन्छ ठिक छ, पहिला सुगा राम्रो छ कि छैन, ऊ जीवनमा खुसी छ कि छैन, गौ जाऊ सोधेर हेर। अनि सुगा थिम गएछन्। अनि खोज्दा खोज्दा एक घन्टासम्म खोज्दा पाएनछन्, जहाँ सुगा पाइरहेको थियो त्यहाँ पाएनछन्। अनि सुगा आफै आएछन्, कसलाई खोज्दैछौ? तिमीलाई नै खोजेको, किन देख्दै देखेनौ आज? हेर भगवान्ले मलाई यस्तो हरियो बनाइदिनु भयो, अर्को कलर बनाइदिए भए पनि त देख्थ्यौ नि, हेर जिन्दगी भनेर फेरि गुनासो पोख्न थालेछ। तिमी पनि तिम्रो जीवनमा खुसी छैनौ र? कहाँ हुने खुसी, तिम्रो त बोली मिठो छ, यही बोलीले पिजडामा बस्नुपर्छ। त्यसो भए खास किन आयो भन्दा सबै कुरा भनेछन्। यदि भन्नु छ भने म होइन मयुर बना, जो हरेक पल नाचिरहन्छ, बरु मलाई पनि लैजाऊ। अनि तिनैजना गएछन्, हामीलाई मयुर बनाइदिनु पर्यो भगवान ईश्वर अल्लाह प्रभु। अनि जाउ सोधी हेर। अनि मयुरलाई नै प्रशंसा गरेछन्, भनेछन्, नाचेको हेरेछन्। अनि तपाईँको जीवनमा खुसी हुनुहुन्छ भनेर कागले सोधेछ। अनि मयुर फेरि रुन थालेछ, के खुसी हुने, यति राम्रो रूप छ, यस्तो राम्रो प्वाख छ, र पनि खुसी छैनौ? यही प्वाखले गर्दा त रुनु परेको छ, किन यत्तिकै प्वाख निकाल्छन् मान्छेहरूले, अनि दुख्दैन मलाई, नाच्दा नाच्दा खुट्टा दुख्छ। त्यसो भए तिमीले यो संसारभरिमा को भाग्यमानी जस्तो लाग्छ, को राम्रो जस्तो लाग्छ, भगवान ठिक्क पारेको छु, अब भनिदिनु पर्यो भन्दा कागतिर हेरेछ मयुरले, हेर काग तिमी कति राम्रो, कालो राम्रो, चिट्ट परेको शरीर, स्वतन्त्र भएर उड्न सक्छौ, कसैले मासु खाला भन्ने पनि छैन, घरमा लगेर पाल्नु भन्ने पनि छैन, भगवानले मलाई भेट्नुहुन्छ भने म काग बन्न चाहन्छु, यो जुनी भएन भने अर्को जुनी भए पनि काग बन्न चाहन्छु, मलाई काग बन्न मन छ भनेपछि काग त झसङ्ग भएछ, उडेछ। अनि अरू पनि झसङ्ग भएछन्, यो भन्दा भन्दा त बरु मै ठिक छु। अब त्यसपछि सकारात्मकता सोच्न थालेछन्, म राम्रो छु, म कस्तो ठिक छु, किन बेकारमा अरूसँग आफूलाई दाज्ने भनेर आफ्नो जीवनमा सकारात्मकता ल्याउन थालेछन्। अब हामी पनि कति राम्रो जागिर खान पाएको छु, यस्तो छ मेरो जिन्दगी भनेर सकारात्मकता सोच्यौँ भने कति राम्रो। अनि एकपटक फेरि आएछ कागले, कहाँ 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 खोज्छौ तिमीहरू सुख, आफैसँग झाँकिएर आफ्नै मनभित्र छ भनेछ। कहाँ कहाँ आजकल जहिले पनि आएर हामीलाई हरेक दिन कहाँ कहाँ खोज्छौ तिमीहरू सुख, आफैभित्र झाँकी हेर, आफैलाई मन पराएर हेर, आफैलाई उत्प्रेरित गर, तिमी आफैमा सुन्दर छौ भनेछन्। मनको खुसी चिन बाहिर खोज्दै नहिँड। सबले गाउनु त, सबले गाउनु पर्यो, यो पनि परीक्षा हो है। अलि नाचे झैँ गरेर गाउनु न हजुर, दुईटा हातले ताली बजाउनु न, खुसी हुँदै खुसी हुँदै। अब उठेर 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 यसो गर। सर म्यामहरू यहाँ माइक छैन, केही छैन, जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, अलि वरपर आउनु। अब के गर्ने भने सुन्नुहोस् है, यो परीक्षा हो। यदि हजुरलाई आजको मेरो सेसन राम्रो लाग्यो भने दिल खोलेर नाच्नुहुन्छ, नत्र भए ल है यही गीतमा मनको खुसी थिएन बाहिर खोज्दै नहिँड, मनको खुसी। सर हजुर बसी बसी नाच्नु, बसी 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 बसी, मनबाट नाच्ने हो कि हात खुट्टा नाच्नेसँग मतलब हुन्न, हात खुट्टा नाच्नेसँग मतलब हुन्न, मन नाच्नु पर्यो है। ल सब नाच्नु नाच्नु, मजाले गाएर नाच्ने, हजुर बसी बसी नाच्ने। ल, मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड, मनको खुसी चिन,